यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। मैले विक्रम सम्वत 2081 साल असोज महिनाको मासिक राशिफल मेष राशिको लिएर उपस्थित भइसकेको छु। मेष राशिका व्यक्तिहरूका लागि 2081 साल असोज महिना तपाईको लागि कस्तो रहेको छ, विशेष गरेर विभिन्न चाडपर्व दशैं आदि रहेका छन्, महालक्ष्मीको भगवती दुर्गाको कृपा कुन कुन राशिलाई रहेको छ, समग्रमा यो सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। असोज महिनाभरि तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा सम्पूर्ण क्षेत्रको लागि लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब नगर्नु भएकोमा यसलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यो महिनाभरि बुधले, मङ्गलले, शुक्रले, सूर्यले राशि परिवर्तन गरेका छन् र वास्तविक जीवनमा कस्तो प्रभाव रहनेछ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैको लागि म सुख, शान्ति, समृद्धिको पनि कामना गर्दछु। 33 कोटी देवताको कृपा तपाईहरूलाई प्राप्ति होस् भनेर पनि म कामना गर्दछु। र हाम्रो युट्युब च्यानलमा तपाईँ पहिलो पटक यदि भिजिट गर्नुभएको छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म तपाईहरूसँग विनम्रता अनुरोध गर्दछु। सुख, शान्ति, समृद्धिको कामना गर्दै यदि तपाईको जन्मदिवस परेको छ भने पनि जन्मदिनको शुभकामना टक्राउँदै अब म राशिफलमा प्रवेश गर्दैछु। पहिलो राशि हामीले लिँदैछौँ मेष राशि सूर्यको आधारितमा। र यसै गरी यदि हामीले पहिला सूर्यले राशि परिवर्तन गर्दा सूर्यलाई एउटा नवग्रहका राजा हुन्, सूर्य कन्या राशिमा प्रवेश गर्नुहुनेछ। 2081 साल असोज महिनामा सूर्य सङ्क्रान्ति कन्या राशिमा पर्नेछ। सूर्य जो उच्च हुन्छन् त्यो व्यक्तिले जीवनमा मान, सम्मान, धन, सुख, शान्ति, समृद्धि, आफ्नो सिद्धान्तहरू जति पनि छ उसले पुरा गर्न सक्छ। र हामीले सबैभन्दा पहिला मेष राशि लिँदै गर्दा मेष राशिको व्यक्ति हुनुहुन्छ भने सूर्य पञ्चम स्थानका मालिक भएर तपाईको सिंह राशिको मालिक भएर कन्या राशि छैटौं स्थानमा तपाईको गोचर गर्दै हुनुहुन्छ र प्रवेश गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई यो गोचरले उन्नति प्रगति दिलाउनेछ, शत्रु नाश हुनेछन्, देश र विदेशको भ्रमण गर्ने अवसरसम्म तपाईले प्राप्ति गर्नुहुनेछ भनेदेखि मेष राशिका व्यक्तिहरूलाई छैटौं भावमा रहेका सूर्यले तपाईको लागि विभिन्न उन्नति प्रगति मल्टिनेसनल कम्पनीहरूबाट या विदेशी कम्पनीहरूबाट पनि तपाईको उन्नति हुनेछ भनेर देखिन्छ। अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईको लागि थप ऊर्जा र शक्ति प्राप्ति हुनेछ, थप रूपमा लाभहरू प्राप्ति हुनेछन् भनेर देखिएको छ। यस अवधिमा व्यापार व्यवसायका क्षेत्रबाट अद्भुत सफलता प्राप्ति हुनेछ। यस माध्यमबाट तपाईको सफलता थुप्रै देखिएका छन्, किनकि तपाईले निश्चित रूपमा नाफै नाफा देखिएको छ। यदि कन्या राशिमा सूर्यको प्रवेशले आर्थिक हिसाबले पनि तपाईको लागि अप्रत्याशित लाभहरू, ब्याङ्क ब्यालेन्सहरू बढेर जाने, विभिन्न आय स्रोतका मार्गहरू लाभहरू उठाउन सकिने, व्यक्तिगत जीवनमा तपाईको जीवनसाथीबाट हरेक कुराहरूलाई राम्रो पोजिटिभ तरिकाले अगाडि लैजान सकिने, किनभने यस अवधिमा तपाईको जीवनमा वाद विवादहरू, सङ्कटहरू जति पनि छन् ती सबै अन्त हुनेछन् र विजय प्राप्तिको योगहरू बनेको छ। स्वास्थ्यको क्षेत्रमा बच्चाको स्वास्थ्यको केयर गर्नुहोला, खानपिनमा अलिकति ध्यान दिनुहोला, तपाईको लागि धेरै राम्रो हुन्छ। सूर्यको आधारितमा यदि सूर्यले राशि परिवर्तन गर्दा ओम घृणि सूर्याय नमः मन्त्रको जप गरेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ। अनि सूर्यको नजिकै रहने बुध ग्रहमा राजकुमार ग्रह हुन्, यी ग्रहले पनि राशि परिवर्तन गरेर तपाईको 2081 साल सिंह राशिमा अस्त हुनेछन् र फेरि पुनः रूपमा यो ग्रहले तपाईको लागि के कस्तो फल दिँदैछ त बुधले भन्दा तपाईको लागि बुध तेस्रो छैटौं स्थानको मालिक भएर सिंह राशिमा अस्त हुँदाखेरि यसले अलिकति केही चिन्ताको विषय, बच्चाको पढाइमा अलिकति अप्ठ्यारो परिस्थिति, भविष्यको बारेमा अलिक थोरै दुखी बनाउन सक्छ, जागिर, पेसा, व्यापार, व्यवसायमा आत्मविश्वासको कमी गराउन सक्छ, जसका कारणले कामको दबावहरू हुन सक्छ, केही चिन्तितका विषयहरू हुन सक्छन्, केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ, केही प्रतिस्पर्धीहरूमाथि सामना गर्नुपर्ने हुन्छ र तपाईको लागि केही व्यापार व्यवसाय घाटा पनि बेर्नुपर्ने अवस्था बुधले गराउँछ। बुधको लागि तपाईले अलिकति गणेशको मन्त्र जप गर्ने, ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने, एकाग्रताको कमी नहोस् ध्यान दिने, आफ्नो काम आफू स्वयं गर्ने, अरूको भर नपर्ने, केही कमी कमजोरीका कारणले भने बुधका कारणले धनहानि पनि हुन सक्छ, खर्च बढ्न सक्छ, समाधानी अपनाएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। प्रेम जीवन र वैवाहिक जीवन आफ्नो पार्टनर या प्रेम व्यक्त गर्न नसक्ने भएका कारणले अलिकति चिन्ता र परेशानीको प्रभावहरू बुधका कारणले आउन सक्छन्। स्वास्थ्यको कुरालाई लिएर आफ्नो बच्चाहरूको स्वास्थ्यमा निकै ख्याल गर्नुपर्ने र पैसा खर्च गर्नुपर्ने छ। त्यो कारणले गर्दा बुध तपाईको लागि असोज महिनामा जुन अस्त हुँदा सिंह राशिमा यसले अलिकति नराम्रो प्रभावहरू र नराम्रो केही हानिको योगहरू बनाउन सक्छ। त्यस कारणले गर्दा बुधको मन्त्र जप गर्नुहोला। वहीँ तुला राशिमा शुक्रको प्रवेश हुनेछ। शुक्रको प्रवेशका कारणले गर्दा मेष राशिको जति व्यक्ति हुनुहुन्छ तपाईँको लागि यो निरन्तर सातौं र द्वितीय भावको मालिक भएर शुक्र तपाईँको सातौं घरमा प्रवेश गर्नेछ। कुण्डलीको यो आफ्नो घरमा रहँदाखेरि जीवनसाथी, विवाह, साझेदारी, पति पत्नी, देश विदेश अनेक प्रकारका शुभ सङ्केतहरू शुक्र ग्रहले तपाईँलाई प्रदान गर्नेछ, खुसी प्रदान गर्नेछ, सुख सुविधाको वृद्धि हुनेछ, लाभहरू प्राप्ति हुनेछन्, आँटेका कामहरू समाप्त भएर जानेछन्, जुन आफूले गर्न खोजेको काममा सफलता प्राप्ति हुनेछ, देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछन्, सुख सुविधाको प्राप्ति छ, वैवाहिक जीवनमा निकै अनुकूल रहनेछ, व्यापार व्यवसाय प्रेम सम्बन्धमा मधुरता रहनेछ, एक अर्काप्रतिको विश्वास बढेर जानेछ, राम्रो राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, पार्टनर या तपाईँको लागि डिनरका लागि कुनै डेटमा जान सक्ने आदि योगहरू देखाएको छ र तपाईँले विभिन्न घर, गाडी, जग्गा, जमिन, भूमि खरिदको योगहरू बनाएको छ। अभावित व्यक्तिहरू उनीहरूका लागि जीवनसाथीको खोज्ने सिलसिलामा चाहिँ तपाईँको प्रेमको पात्र जुर्ने देखिएका छन्। प्रेममा तपाईँको खुसीका योगहरू छन् र समाधान रहेर अगाडि बढ्नुहोला। विवाहमा प्रमाणित गर्न चाहनुहुन्छ भने पक्कै पनि यदि रिलेसनमा हुनुहुन्छ भने धेरै राम्रो समयको सुरुवात हुनेछ, विवाह शुभ रहनेछ। तुला राशिमा शुक्रको गोचरले आफ्नो विवाह मिति तय गर्न सक्नुहुनेछ। यो महिनामा तपाईँको विवाह हुने योगहरू छन्। सातौं घरमा शुक्रको प्रभावले आफ्नै राशिमा उच्च भएको कारणले तपाईँको परिवारबाट सहयोगहरू प्राप्ति हुने, दाजुभाइबाट सहयोग हुने आदि योगहरू छन्। विवाह समारोहमा पनि सक्रियता भाग लिन सक्ने योगहरू रहेको छ। वहीँ तपाईँको व्यक्तिगत जीवनमा तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू हुनेछ। केही खर्च गरे पनि धनको कमी चाहिँ हुने छैन भनेर देखिन्छ। शुक्रको गोचरले साझेदारी, व्यापार, व्यवसाय, कल कारखाना अनुकूल रहनेछन्। बचतको लागि राम्रो रहनेछ, व्यवस्थापन राम्रो रहनेछ। व्यक्तिगत जीवनमा कदम चाल्नु अगाडि तपाईँले विभिन्न ज्योतिषको सल्लाह सुझाव लिएर काम गर्दा अझै राम्रो हुनेछ। कुनै अनुभवी गुरुजनहरूलाई कुण्डली देखाउनु पनि होला र ताकि तपाईँको मार्गदर्शन पाउन सकोस् तपाईँले। र शुक्रको पक्षले गर्दा तपाईँको लागि सातौँ घरमा विराजमान शुक्रले चाहिँ तपाईँलाई राम्रो राम्रो प्रतिफल, परिणाम, प्रेम जीवनमा खुसियाली, सुख शान्तिहरू, समृद्धिहरू लुक्समा वृद्धि गरिदिने, दिनौँ तपाईँको लागि एक आकर्षणको योगहरू र केन्द्रहरू बनाउने योगहरू धेरै देखिएका छन् यदि शुक्रको गोचरबाट पनि हेर्ने हो भने। अनि वहीँ तपाईँको मङ्गल ग्रह नीच राशिमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ 2081 साल यही असोज महिनामा। यसमा कर्कट राशिमा शुक्रको गोचर, मङ्गलको गोचरले फलस्वरूप तपाईँको लागि केही राम्रो परिणामहरू, उन्नति र प्रगति, दाम्पत्य जीवनमा विषयलाई लिएर जीवनसाथीसँग थोरै मनमुटाव गराउनेछ, रिस अलिकति वृद्धि गर्नेछ, रिसबाट जोगिनुहोला। दाम्पत्य जीवनमा कुनै नराम्रो प्रभाव नपरोस् यसमा ध्यान दिनुहोला। मङ्गलले अलिकति मनमुटावको स्थिति गराउन सक्छ। आम्दानीका स्रोतहरू बढ्नेछन् तर कसैसँग वाद विवादमा नपर्नुहोला। साथमा चाहिँ तपाईँको लागि कामको केही चिन्तित बनाएको छ। व्यापार व्यवसाय आफ्नो कार्यस्थल राम्रो प्रदर्शन हुन सक्ने देखिन्छ। बुबा आमाको स्वास्थ्यको केयर गर्नुहोला। केही स्वास्थ्यमा तपाईँको लागि यसले अलिकति पैसा खर्च गराउने, अलिकति अप्ठ्यारो परिस्थिति बनाइदिन सक्ने भएको कारणले गर्दा त्यो कुरामा प्राथमिकता ध्यान दिनुपर्ने योगहरू धेरै देखिएका छन्। समयलाई बर्बाद नगर्नुहोला, किनकि इच्छा शक्तिको वृद्धिका साथसाथै नयाँ नयाँ काम कर्म व्यापार व्यवसाय ऊर्जा शक्तिहरूको प्राप्तिका साथसाथमै वातावरण तपाईँको लागि राम्रो भएर तपाईँले अनेक प्रकारको चिजहरूलाई प्राप्ति गरेर सुखी जीवनको भोग गर्ने योगहरू पनि धेरै देखिएका छन्। यो थियो वास्तविक जीवन यो मेष राशि हुनुहुन्छ असोज महिनाको लागि। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। अर्कै यस्तै राशिफल म अब वृष राशिको लिएर फेरि पुनः उपस्थित हुनेछु। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि।